गुल्मीमा एकजना महिलाको मृत्यु भएको छ। गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 6 पानाहा बस्ने 60 वर्षीय हुमी सार्कीको लडेर मृत्यु भएको हो। सार्की पुरकोट बजारबाट घर फर्किने क्रममा सल्लेपाटा भन्ने ठाउँमा बाटोबाट अन्दाजी 5-6 मिटर तल खसेकी थिइन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिए। स्कुल बसको ठक्करले वीरगञ्जमा आज एकजना साइकल यात्रुको मृत्यु भएको छ। तेजस एकाडेमीको ना 5 ख 1504 नम्बरको स्कुल बसको ठक्करले 12 को फेटा गाउँपालिका वडा नम्बर 5 का 45 वर्षीय तैयामोदिन मिया अन्सारीको मृत्यु भएको हो। उक्त बसले साइकल यात्री अन्सारीलाई वीरगञ्ज महानगर स्थित बाइपासमा ठक्कर दिएको थियो। बसको ठक्करले गम्भीर घाइते भएका अन्सारीको उपचारको लागि नारायणी अस्पतालमा पुर्याउने क्रममा बाटोमा नै मृत्यु भएको जिल्ला ट्राफिक कार्यालय पर्साले जनाएको छ। पर्साका ट्राफिक प्रहरी प्रमुख लोकराज भट्टले सवारी दुर्घटनामा संलग्न चालक देवा पासवान र सवारी साधन बसलाई नियन्त्रणमा लिएर आवश्यक कारबाही प्रक्रिया अघि बढाएको जानकारी दिए। सरकारले हिमाल आरोहण रोयल्टी दस्तुर बढाएको छ। अघिल्लो साता बसेको मन्त्री परिषद बैठकबाट पर्वतारोहण नियमावली स्वीकृत भएको छ, जसले पर्वतारोहण सम्बन्धी नियमावली 2059लाई प्रतिस्थापन गर्नेछ। पर्यटन विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद रेग्मीका अनुसार सोही नियमावलीले वसन्त ऋतु चैत्र वैशाखमा 11,000 अमेरिकी डलर रहेको सगरमाथा आरोहण रोयल्टी वृद्धि गरी $15,000 पुर्याएको छ। यो विदेशी पर्यटकलाई तोकिएको रोयल्टी हो। दस्तुर रकमलाई हामीले प्राथमिकता दिएका छैनौँ, उनी भन्छन्। सगरमाथा सहित हिमाल आरोहण हरसम्भव सुरक्षित बनाउने गरी नियमावली आएको छ। 2059मा आएको नियमावली अहिलेसम्म 4 पटक संशोधन भइसकेको छ। उत्तर पश्चिम टर्कीको एक स्की रिसोर्ट होटलमा आगलागी हुँदा 76 जनाको मृत्यु भएको छ। 50 भन्दा बढी घाइते भएका छन्। बोलु प्रान्तको कार्तलकायामा अवस्थित 12 तले ग्राउन्ड कार्तल होटलको चौथो तलामा रहेको रेस्टुरेन्टबाट आगो सल्किएको थियो। त्यतिबेला होटलमा 234 पाहुना थिए। आगलागीपछि कतिपय मानिसहरू आत्तिएर होटलबाट हाम फालेका थिए। होटलबाट हाम फाल्दा 2 जनाको मृत्यु भएको थियो। अन्यको मृत्यु धुवामा निसासिएर भएको थियो। आगलागीबाट होटल धुवाँ धुवाले भरिएको थियो। त्यसैले धेरैलाई होटलभित्रै पनि बाहिर निस्कने बाटो पहिल्याउन कठिन भएको थियो। स्थानीय मिडियाहरूका अनुसार आगो लाग्दा पनि चेतावनीको साइरन बजेको थिएन। टर्कीका गृहमन्त्री अली एर्लिकायाले घटनास्थलको निरीक्षणपछि 76 जनाको मृत्यु र कम्तीमा 50 जना घाइते भएको जानकारी पत्रकारहरूलाई दिएका छन्। उनले यो घटनाबाट सरकार दुखी भएको बताएका छन्। यौन उत्पीडन गरेको आरोपमा प्रहरीले एकजना इनड्राइभ चालकलाई पक्राउ गरेको छ, जसमा चितवनको नारायणी नगरपालिका 4 घर भएका प्रवीण बराल छन्। 25 वर्षीय बराललाई थानकोटबाट समातिएको जिल्ला प्रहरी परिषद काठमाडौँको एसपी नवराज अधिकारीले जानकारी दिए। चितवनको मुगलिन बजारबाट काठमाडौँ जान अनलाइन मार्फत आग्रह गर्दा राइडरले वाट्सएपमा म्यासेज गरेर यौन उत्पीडन गरेको भन्दै एकजना महिलाले सामाजिक सञ्जाल टिकटकमा भिडियो बयान पोस्ट गरेकी थिइन्। सो भिडियो सामाजिक सञ्जालमा भाइरल छ। माघ 2 मा राइडरले यौन उत्पीडन गरेका हुन्। यौन उत्पीडन गरेको कम्प्लेन आएसँगै इनड्राइभले बराललाई आफ्नो प्लेटफर्मबाट हटाएको छ। इनड्राइभकी निर्देशक रिता पोखरेलले भनिन्, हामीले ड्राइभरलाई हाम्रो प्लेटफर्मबाट हटाएका छौँ। पीडितसँग हामी सम्पर्कमा छौँ। राइडरलाई कानुनी दायरामा ल्याउन प्रहरीलाई सहयोग गर्न आफ्नो कम्पनी तयार रहेको पोखरेलले बताइन्। सोनामा गाउँपालिका 2 का 29 वर्षीय नरेन्द्र यादवको गम्छाले घाँटी थिचेर हत्या गरेको अवस्थामा आज शव भेटिएको छ। तत्कालीन सोनामा गाविसका पूर्व अध्यक्ष गोकुल प्रसाद यादवको छोरा नरेन्द्रको सम्सी गाउँपालिका 1 स्थित गहुँ खेतमा गम्छाले घाँटी थिचेर हत्या गरेको अवस्थामा शव फेला परेको जिल्ला प्रहरीका प्रहरी उपरीक्षक नकुल पोखरेलले जानकारी दिए। प्रहरी उपरीक्षक पोखरेलकै नेतृत्वको टोली घटनास्थल पुगी सरजमिन मुजुल्का गर्नुको साथै पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जलेश्वर ल्याउने तयारी गरेको छ। घटनाबारे अनुसन्धान भइरहेकाले विस्तृत विवरण पछि दिइने प्रहरी उपरीक्षक पोखरेलले जानकारी दिए। नेपाली काङ्ग्रेस कोशी प्रदेश सभापति तथा मुख्यमन्त्री उद्धव थापामाथि हातपात गर्ने विरुद्ध मुद्दा दायर भएको छ। थापालाई कन्काई नगरपालिका 2 सुरुङ्गामा मुक्का प्रहार गर्ने विद्युत प्राधिकरण शाखा सुरुङ्गाका कर्मचारी कन्काई 3 निवासी 42 वर्षीय पृथ्वी श्रेष्ठ र शिव 87 11 का 49 वर्षीय भक्तबहादुर कटवालमाथि अभद्र व्यवहार गरेको कसुरमा मुद्दा दायर भएको हो। उनीहरूलाई अदालतबाट 3 दिनको म्याद लिएर अभद्र व्यवहार सम्बन्धी मुद्दा दायर गरिएको छ। नेपाल प्रेस युनियन झापाले दोमुखामा आयोजना गरेको पिकनिक सहितको वार्षिक साधारण सभाबाट फर्कँदै गर्दा शनिबार साँझ कन्काई नगरपालिकाको जुके कलभर्ट नजिकै थापालाई कुटपिट भएको थियो। बा 1 झ 65 3 नम्बरको गाडीमा घर फर्कँदै गरेका अर्जुन धारा 7 निवासी थापामाथि बा 1 य 1870मा सवार विद्युत प्राधिकरण सुरुङ्गाका कर्मचारी द्वयले कुटपिट गरेका थिए। कुटपिटबाट थापा घाइते भएर अस्पताल भर्ना भएका थिए। उनको देब्रे आँखामा चोट लागेको थियो। पाकेट मारेको मोबाइल पसलहरूमा डिक राखेर रकम लिएर हिँड्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुर घर भएका 35 वर्षीय ध्रुव कुमार राई र काठमाडौँ महानगरपालिका 24 बस्ने 41 वर्षीय राजन डङ्गोल छन्। अर्जेन्ट पैसा चाहिएको छ, 1-2 घण्टामा फिर्ता ल्याइदिन्छु भनेर उनीहरूले चोरीको मोबाइल राखेर रकम ठगेर हिँड्ने गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिए। चोरी गरेका महत्त्वपूर्ण कागजात र सर्टिफिकेटहरू पनि उनीहरूले डिक राखेर झुक्क्यानमा पारेर रकम लिएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। उनीहरूलाई कानुनी कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको एसपी आचार्यले जानकारी दिए। गैंडाको आक्रमणबाट भरतपुर महानगरपालिका 5 विकास चोकका 55 वर्षीय शिवराज भण्डारीको मृत्यु भएको छ। आक्रमणबाट घाइते निजको उपचारको क्रममा आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिए। निजलाई यही माघ 3 गते माडी नगरपालिका 1 ध्रुव चोकमा गैंडाले आक्रमण गरेको थियो। काठमाडौँ भोटेबहाल स्थित पद्मा कुमारी तुलाचनको कोठाबाट सुनका विभिन्न गरगहना र नगद चोरी भएको छ। उक्त घटनामा संलग्न रहेको अभियोगमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रामेछाप दोरम्बा गाउँपालिका 3 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 9 ढुङ्गेनी बस्ने 38 वर्षीय तीर्थबहादुर थापा मगर, दोरम्बा गाउँपालिका 4 घर भई काठमाडौँ गोठाटार बस्ने 43 वर्षीय सुभाष मगर, सिन्धुली मरिन गाउँपालिका 2 घर भई ललितपुर इमाडोल बस्ने 38 वर्षीय सुनिता तामाङ र खोटाङ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 9 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 5 मोती चोक बस्ने 47 वर्षीय बलराम विश्वकर्मा रहेका छन्। पद्मा कुमारीको कोठाबाट गत पुस 16 गते सुनका विभिन्न गरगहना र नगद गरी करिब 16,55,000 रुपियाँ बराबरको धनमाल चोरी भएको घटनाको अनुसन्धानको क्रममा घटनामा संलग्न उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटेको प्रहरीले ललितपुरको विभिन्न स्थानबाट पक्राउ गरेको हो। साथै प्रहरीले उनीहरूको साथबाट स्वरूप परिवर्तन गरिएको सुन 1 तोला 77 लाल, स्कुटर 1 थान, नगद 30,000 रुपियाँ र मोबाइल 4 थान बरामद गरेको छ। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको कार्यालयले जनाएको छ। सिरहा प्रहरीले गोलबजार नगरपालिका 11 बलकावाबाट नलकटुवा पेस्तोल सहित दुईजनालाई नियन्त्रणमा लिएको छ। बलकावामा लागेको भवरी मेलाबाट प्रहरीले गोलबजार नगरपालिका 12 बेतौनाका 19 वर्षीय प्रमोद ठाकुर र विष्णुकुमार महतोलाई एक थान नलकटुवा पेस्तोल सहित नियन्त्रणमा लिएको हो। मेलामा झगडा गरी भाग्ने क्रममा इलाका प्रहरी कार्यालय गोलबजारबाट सही श्याम प्रकाश यादवको कमान्डमा मेला सुरक्षार्थ खटिएका प्रहरीले ठाकुरको साथबाट नलकटुवा र महतोको साथबाट फलामको नग फेला पारेको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिए। पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत सिराहाबाट हात हतियार सम्बन्धी मुद्दामा 5 दिनको म्याद थप गरी इलाका प्रहरी कार्यालय गोलबजारमा आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिए। रौतहटको सीमावर्ती इलाकामा नक्कली पेस्तोल देखाएर सर्वसाधारण मानिससँग पैसा माग्ने कार्यमा संलग्न एकजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार मोतिहारी जिल्ला खडुही ग्राम पञ्चायत 4 का अब्दुल कलाम रहेको जिल्ला प्रहरी कार्यालय रौतहटका सहप्रवक्ता इन्सपेक्टर रामकुमार महतोले बताए। भारतीय सीमासँग जोडिएको ईशनाथ नगरपालिका 4 मठिया गाउँ छेउमा आरोपी कलामले मङ्गलबार चाइनिज नक्कली खेलाउना पेस्तोल देखाएर सर्वसाधारणसँग पैसा मागिरहेको सूचनाको आधारमा प्रहरी चौकी मठियाको टोलीले पक्राउ गरेको हो। आरोपी कलाममाथि मुद्दा दायर गरी जिल्ला अदालत गौरबाट म्याद थमाएर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।